भारतीय पर्यटकको उल्लेख्य आगमनसँगै पर्यटकीय नगरी पोखरा यति बेला भरिभराउ बनेको छ। लेकसाइड क्षेत्रमा पर्यटकको चहल पहल बढ्दा डुङ्गा सयरदेखि ट्रेकिङ गतिविधिसम्म अत्यधिक व्यस्त देखिएको हो। फेवातालमा एकै दिन 5000 भन्दा बढी पर्यटकले डुङ्गा सैर गरेको डुङ्गा व्यवसायीले बताएका छन्। तालमा दिनभर डुङ्गाको आवाजावत बाक्लो रहँदा व्यवसायी उत्साहित बनेका छन्। यस्तै अन्नपूर्ण क्षेत्र लगायत आसपासका पदमार्गहरूमा पनि भारतीय पर्यटकको उल्लेख्य उपस्थिति देखिएको छ। पर्यटकको बढ्दो चापसँगै पोखराका अधिकांश होटल भरिभराउ भएका छन्। पर्यटकको अत्यधिक चापका कारण लेकसाइड तथा मुख्य पर्यटकीय क्षेत्रमा पार्किङ व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। सडक किनारमा सवारी साधनको भिड बढ्दा ट्राफिक व्यवस्थापनमा समेत दबाब परेको छ। नेपालमा वर्षातको समय अर्थात् अफ सिजन मानिने समयमा पनि भारतीय पर्यटकहरूको उल्लेख्य उपस्थिति देखिएको हो। Trekking Agency Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्णप्रसाद आचार्यले यसलाई नेपालको पर्यटन क्षेत्रका लागि सुखद र सकारात्मक सङ्केतका रूपमा चित्रण गरेका छन्।
अहिले यो जुन अफ सिजन भनेर जुन हामीले भनिन्थ्यो, जुन जुलाई अगस्त लगभग पानी पर्ने सिजन हो। यति बेला भारतीय पर्यटकहरू एकदमै जता गए नि हामीले देख्न सकिन्छ। यो राम्रो सङ्केत पनि हो। हाम्रा दुईटा छिमेकी राष्ट्रहरू जुन 1 अर्बभन्दा माथिको जनसङ्ख्या भएका देशका पर्यटनहरू यहाँ आउनु भनेको सुखद पक्ष हो। अहिले इन्डियामा अत्याधिक गर्मी पनि हुने, मान्छेलाई धेरै कुरा मिडियाबाजी भएको कारणले पनि एउटा पोजिटिभली आउनुपर्छ भन्ने भयो। अर्को यो धार्मिक पर्यटन मध्येमा एकपटक हिन्दूमा जन्मेपछि मुक्तिनाथ दर्शन गर्नुपर्छ भन्ने विषय पनि रह्यो। अर्को अत्याधिक गर्मी पनि भयो। यति बेला इन्डियामा छुट्टी भएको कारणले पनि धेरैको रुचाइ चाहिँ नेपाल बन्न सकेको छ।
छिमेकी मुलुक भारतमा बढ्दो गर्मी र त्यहाँ भइरहेको बिदाका कारण अहिले ठूलो सङ्ख्यामा भारतीयहरूले नेपाललाई आफ्नो प्रमुख गन्तव्य बनाएका हुन्। अहिले नेपाल आउने भारतीय पर्यटक मध्ये युवा पुस्ता विशेष गरी साहसिक पर्यटनतर्फ आकर्षित देखिएका छन्। मर्दी हिमाल, अन्नपूर्ण आधार शिविर र उपल्लो मुस्ताङ जस्ता क्षेत्रमा भारतीय युवाहरूको बाक्लो उपस्थिति रहेको छ। होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले विगत 32 वर्षकै इतिहासमा यस वर्ष सबैभन्दा बढी भारतीय पर्यटकहरू नेपाल भित्रिएका बताएका छन्। नेपाली नयाँ वर्षको आसपासदेखि सुरु भएको पर्यटकको चाप जेठको अन्तिमसम्म पनि निरन्तर रहेको छ। यस अवधिमा पोखराका होटलहरूको अकुपेन्सी 90% हाराहारीमा पुगेको सङ्घले जनाएको छ। पोखरा मात्र नभई गण्डकी प्रदेशका अन्य धार्मिक तथा पर्यटकीय स्थलहरू मुक्तिनाथ र विभिन्न पदयात्रा मार्गहरूमा समेत भारतीय पर्यटकको सङ्ख्या उत्साहजनक देखिएको छ।
अहिले वास्तवमा भारतीय पर्यटकहरू अहिलेसम्मकै मेरो विचारमा मैले यो टुरिज्ममा 32 वर्ष बिताएँ र यो लेभलको पर्यटकहरू र यति धेरै पर्यटकहरू सायद पहिलोपटक जस्तो मलाई लाग्छ। किनभने यो बेलामा हाम्रा होटलको अकुपेन्सी 90% भन्दा बढी, करिब 90%को हाराहारीमा केही दिन अगाडिबाट अहिलेसम्म, अहिले केही कमी भए तापनि बिचको समयमा करिब एक महिनाभन्दा बढी चाहिँ भारतीय पर्यटकहरू जब हामी नेपाली नयाँ वर्षको चरणमा थियौँ त्यति बेलाबाट चाहिँ अहिलेसम्म, अहिले हामी लगभग चाहिँ जेठको अन्तिम अन्तिममा छौँ, एक महिनाभन्दा बढी भारतीय पर्यटकहरू, हरेक प्रकारका पर्यटकहरू चाहिँ पोखरामा आएको अवस्था छ। र पोखरा मात्रै नभइकन गण्डकी प्रदेशका वरिपरिका मुक्तिनाथ लगायतका ठाउँहरूमा पनि र पदयात्रामा जाने भारतीय पर्यटकहरूको सङ्ख्या पनि उल्लेखनीय छ।
भारतमा बढ्दो गर्मी छल्न र बिदाको सदुपयोग गर्नका लागि भारतीय नागरिकहरूले नेपाललाई उपयुक्त र उत्कृष्ट गन्तव्यको रूपमा रोजेका छन्। भारत सरकारले विदेशी मुद्रा डलर सञ्चितमा जोड दिँदै भारतीय मुद्रा सहजै चल्ने छिमेकी मुलुकहरूको भ्रमण गर्न आफ्ना नागरिकलाई प्रोत्साहित गरेकाले पनि पर्यटकको सङ्ख्या बढेको विश्लेषण गरिएको छ। भारतको बिहार लगायतका सीमावर्ती राज्यहरूबाट एकै दिनमा नेपाल प्रवेश गर्न सकिने र छोटो अवधिमा धेरै ठाउँ घुम्न सकिने भएकोले भारतीय युवा पुस्ता नेपालप्रति आकर्षित भएको देखिन्छ। छिमेकी मुलुक भारतमा बढेको अत्यधिक गर्मी छल्न नेपाल आउने पर्यटकका कारण पर्यटकीय नगरी पोखरामा चहलपहल निकै बढेको हो। विशेष गरी फेवातालमा डुङ्गा सैर गर्ने भारतीय पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भएपछि स्थानीय व्यवसायीहरूले राहत महसुस गरेका छन्। फेवा डुङ्गा व्यवसायी समितिका अध्यक्ष बलराम गिरीका अनुसार अहिले फेवातालका 8वटै स्टेसनहरूबाट दैनिक 5000 देखि 7000 जनासम्मले डुङ्गा सैर गरिरहेका छन्।
अहिले अस्ताद चाहिँ अब हुन त उता गर्मी भएर, बढी गर्मी भएर अब यहाँ नेपालतिर घुम्न आउनुभयो होला, तथापि यहाँ चाहिँ अहिले यति चाप बढेको छ। मित्र राष्ट्र भारतबाट आउने सबै चाहिँ अब डुङ्गा सैर गर्ने, पोखरा घुम्ने र अब मुक्तिनाथ दर्शन गर्नेदेखि लिएर अन्य ठाउँहरूमा पनि अहिले यो चाहिँ अहिले भिडभाड बढी छ। त्यस कारणले चाहिँ नि हामी डुङ्गा व्यवसायी सङ्गठनलाई अहिले चाहिँ यो अलिक एकदमै राहतको अनुभव गरेका छौँ।
भारतका विभिन्न सहरहरूमा तापक्रम 44 देखि 45 डिग्री सेल्सियससम्म पुगेका कारण त्यहाँका नागरिकहरू शीतल र रमणीय वातावरणको खोजीमा नेपाल आउने गरेका हुन्। पोखरा आइपुग्ने पर्यटक यहाँको हिमालका श्रृङ्खला, पहाडी दृश्य र फेवातालको वातावरणबाट निकै प्रभावित हुने गरेका छन्।